Hello everyone, today we are going to discuss about Pteridophyta. So I will try to explain about first Pteridophyta, then after I will elaborate about life cycle of Dryopteris. So what is Pteridophyta? It is made by two names है। यिनीहरू दुईटा शब्दबाट मिलेर बनेका हुन्, एउटा हो टेरियोस र एउटा हो फाइटा। यो टेरियोस भनेको फिदर लाइक हो। के हो? फिदर लाइक। यसले के भन्छ? फिदर लाइक। र यो फाइटा भनेको प्लान्ट। र जुन प्लान्ट फिदर लाइक प्लान्टहरू हुन्छन् त्यो प्लान्टलाई हामीले के भन्छौँ? टेरिडोफाइटा भन्छौँ। र यो टेरिडोफाइटा कसरी चिन्ने भन्दाखेरि यिनीहरू के हुन्छन्? भास्कुलर हुन्छन्, यसमा जाइलम फ्लोइम हुन्छ भने पछाडि यिनीहरूमा रुट हुन्छ र यिनीहरू क्रिप्टोगेम्स हुन्। यिनीहरू कस्तो हुन्छ? क्रिप्टोगेम्स। क्रिप्टोगेम्स भनेको जुन नन फ्लावरिङ हुन्छन्, यिनीहरूमा फुड के भन्छ फ्लावर र सिड हुँदैन। यसरी हामीहरूले यसलाई चिन्न सक्छौँ। र यसको स्टडी जुन छ, यसको स्टडीलाई हामीहरूले के भन्छौँ भन्दाखेरि यसको स्टडीलाई टेरिडोलोजी भन्छौँ। टेरिडोलोजी भन्छौँ। र फादर को हुन्? टेरिडोफाइटाको फादर को भन्दाखेरि एफओ बावर। र सीमा सोध्ने खालको क्वेसनहरू जस्तै स्मलेस्ट टेरिडोफाइट कुन हो भन्दाखेरि एजोल्ला हो स्मलेस्ट टेरिडोफाइट। र लार्जेस्ट टेरिडोफाइट कुन हो भन्दाखेरि लार्जेस्ट स्याथिया। र टालेस्ट टेरिडोफाइटा कुन हो? टालेस्ट टेरिडोफाइटा कुन हो भन्दाखेरि अल्सोफिलिया हो। के हो? को हो? अल्सोफिलिया हो है। अब यसको क्यारेक्टरमा जाऊँ। यसको क्यारेक्टर जुन छ टेरिडोफाइटाको क्यारेक्टरमा जाऊँ भन्दाखेरि यिनीहरू कहाँ पहिला हेबिटेट, यिनीहरू कहाँ पाइन्छन्? यिनीहरू मोइस्ट र सेडी प्लेसमा पाइन्छन्। र यिनीहरूको जुन रुट हुन्छ त्यो एडभेन्टिटियस रुट हुन्छ। कुन रुट हुन्छ अरे? एडभेन्टिटियस रुट हुन्छ। र यिनीहरूको जुन रिप्रोडक्सन हुन्छ भेजिटेटिभ रिप्रोडक्सनबाट जुन कसरी गर्छन् त यिनीहरू फ्रागमेन्टेसन अथवा adventitious bud through vegetative reproduction गर्छन्। र एसेक्सुअल रिप्रोडक्सन सोरस यिनीहरूमा मतलब स्पोर हुन्छ है, स्पोर हुन्छ। एसेक्सुअल रिप्रोडक्सनको लागि स्पोरबाट यिनीहरूले एसेक्सुअल रिप्रोडक्सन गर्छन्। र जुन सेक्स अर्गनहरू हुन्छ नि त्यो मल्टिसेलुलर र ज्याकेटेड हुन्छ। अगाडि कुरा आउँछ कि कसरी हुन्छ। र मेल सेक्स अर्गन के हो? एन्थ्रिडिया हो है। अनि यस पछाडि सेक्सुअल रिप्रोडक्सन जुन छ त्यो कस्तो हुन्छ त? उगेमस टाइपको हुन्छ। कस्तो हुन्छ? उगेमस टाइपको हुन्छ। यो मैले स्पाइरोग्याराको क्लासमा डिस्क्राइब गरेको छु यसको बारेमा। उगेमस भनेको मेल जुन छ मोटाइल हुन्छ है, र फिमेल जुन छ नन मोटाइल हुन्छ। मेल जुन छ त्यो सानो हुन्छ र फिमेल जुन छ त्यो ठुलो हुन्छ। अब यस पछाडि हामीहरूले ड्राइप्टेरिसमा जाउँ है। ड्राइप्टेरिस मेन टपिक अब आयो ड्राइप्टेरिस, ड्रायोप्टेरिस। यो ड्राइप्टेरिसमा जाँदाखेरि हामीहरूले के बुझ्न सक्छौँ भन्दाखेरि यो ड्राइप्टेरिसको अकुरेन्स, पहिला अकुरेन्स, यिनीहरूको अकुरेन्स जुन छ यिनीहरू कहाँ पाइन्छन्? यिनीहरू मोइस्ट है सेडी प्लेसमा यिनीहरू पाइन्छन्। र यिनीहरूको अब मोर्फोलोजी, ड्राइप्टेरिसको यदि मोर्फोलोजी हेर्ने हो भने मोर्फोलोजी, यो मोर्फोलोजी यदि हेर्ने हो भने यिनीहरूको मोर्फोलोजी यसरी बनाउन सकिन्छ। पहिला मैले चित्रबाट गराउँछु। जस्तै यो यदि यो फर्न ड्राइप्टेरिसका भित्र पर्छ, ड्राइप्टेरिस जुन छ यो फर्नको हो के, ड्राइप्टेरिसको फर्नको यो मोर्फोलोजी बनाउँदैछु। यसैको बारेमा हामीहरूले क्लास 11 मा पढ्ने हो। अब यसको चित्र यसरी गराउन सकिन्छ। काटा यस्तो पनि गराउन पाइन्छ है, यस्तो पनि गराउन पाइन्छ। म यस्तै सिम्पल यस्तो गराएँ। अब यता साइड साइडमा के हुन्छन् भन्दाखेरि साइड साइडमा सोरसहरू हुन्छन्। के हुन्छन्? साइड साइडमा, मिडरिबको साइड साइडमा यस्तै सोरसहरू हुन्छन् है, किडनी सेपको हुन्छन् यिनीहरू। अहिले हेरौँ ल कस्तो हुन्छन्। यो हो। अब यसमा कुन कुन पार्टलाई के भन्छन् भन्दाखेरि यो जुन पार्ट छ यसलाई हामीले के भन्छौँ? पिन्ना भन्छौँ। के भन्छौँ? पिन्ना भन्छौँ अथवा यसलाई लिफलेट भन्छौँ। के भन्छौँ? लिफलेट भन्छौँ। र यो पार्टलाई हामीहरूले यो जुन यो स्टाल छ नि यसलाई हामीले पेटियोल भन्छौँ। के भन्छौँ? पेटियोल भन्छौँ। र जब यो पेटियोल यस्तो ठुलो हुँदै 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 जान्छन् यिनीहरूलाई, जब यहाँ मतलब यस्तो ठुलो हुँदै हुँदै गयो र यो जुन ग्रोइङ एकदम पोइन्ट हुन्छ, त्यसलाई हामीहरूले ऱ्याकिस भन्छौँ। के भन्छौँ? ऱ्याकिस, ऱ्याकिस, रकी भयो ऱ्याकिस। अब यस पछाडि हामीहरूले यो जुन रुटहरू छन् यो एडभेन्टिटियस रुट हुन्। कस्तो रुट हुन्? एडभेन्टिटियस रुट हुन्, एडभेन्टिटियस रुट हुन्। र यति मात्र होइन, यो जुन रुट हुन्छ यो राइजोम हुन्छ, राइजोम हुन्छ। राइजोम भनेको रुट जस्तै हो, अन्डरग्राउन्ड रुट हो, मोडिफाइड रुट हो, मोडिफाइड रुट हो। र यो तिनवटा छ, रुट छ, राइजोइड छ र राइजोम छ। कन्फ्युजन हुनसक्छ। जस्तै रुट जुन छ त्यो ट्रु रुट हो र जुन राइजोइड छ त्यो रुट जस्तै हुन्छ तर ट्रु रुट होइन। र यो रुट राइजोइड जुन छ त्यो नन भास्कुलर प्लान्टमा है, नन भास्कुलर प्लान्टमा मोस, जस्तै कि मोसमा राइजोइड हुन्छ र राइजोम भनेको मोडिफाइड रुट हो है। यति मात्र बुझ्नुहोस्, धेरै बुझ्न पर्दैन। अब यस पछाडि हामीहरूले यो मोर्फोलोजीमा एक एक कुराको कुरा गरौँ। रुट, यसको रुट कस्तो हुन्छ, स्टिमको र लिफको कुरा गर्दाखेरि सुनिदिनुहोस् मात्र के म भनिदिन्छु। रुट जस्तो, रुट जुन छ यसको एडभेन्टिटियस रुट भने पहिल्यै, र यसको रुट जुन छ कसमा मद्दत गर्छ त? एब्जर्प्सन र फिक्सेसनमा मद्दत गर्छ। र यसको जुन तलको रुट हुन्छ त्यो राइजोम हुन्छ। रुट जुन छ कसमा मोडिफाइड हुन्छ त? राइजोममा। र यस पछाडि हामीहरू स्टिममा जाऊँ। स्टिम जुन छ यसको कस्तो हुन्छ? अप्पर जुन छ पार्ट त्यो लिफमा कन्भर्ट हुन्छ र तलको पार्ट जुन छ त्यो रुटमा कन्भर्ट हुन्छ। यसको स्टिम है, स्टिम जस्तै यो प्लान्टको यो स्टिम जुन छ तल गयो भने त रुट भइहाल्यो होइन, अनि माथि गयो त्यो लिफमा, पछाडि त्यो लिफ प्रड्युस गर्छ, त्यही भनेको मैले। र यस पछाडि स्टिममा यिनीहरूको स्टिम जुन हुन्छ त्यसलाई हामीले के भन्छौँ? पेटियोल भन्छौँ। र यदि ठुलो हुँदै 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 गयो भने यसलाई हामीले के भन्छौँ? ऱ्याकिस भन्छौँ है। र अब यस पछाडि हामीहरू लिफमा जाऊँ। जुन यिनीहरूको लिफ हुन्छ त्यसलाई हामीहरूले एकदम डिपमा हेर्दाखेरि यिनीहरूमा एकदम के हेरिन्छ त? सोरसहरू, साइड साइडमा सोरसहरू हामीहरूले हेर्छौँ। मिडरिबमा के हुन्छ त? सोरस हुन्छ है। अब यस पछाडि हामीहरूले यसको एकदम डिपमा हेर्दाखेरि यसको जस्तै यो यदि कुनै फर्नको है, यो यदि कुनै फर्नको के हो त? लिफ हो अथवा लिफलेट हो है, पिना हो, पिना हो। र यो पिनालाई हामीहरूले मैले पहिले भनेको यो मिडरिबको साइड साइडमा किडनी सेप्डको यसरी स्ट्रक्चर हेर्छौँ। यसलाई के भन्छौँ? सोरस भन्छौँ। के भन्छौँ? सोरस भन्छौँ। र अब यस पछाडि हामीहरूले यिनीहरूको रिप्रोडक्सनतिर जाऊँ। रिप्रोडक्सनतिर, रिप्रोडक्सन, यिनीहरूले रिप्रोडक्सन कसरी गर्छन् त? यिनीहरूले पहिला रिप्रोडक्सन फ्रागमेन्टेसन, भेजिटेटिभ रिप्रोडक्सनमा फ्रागमेन्टेसन, यो कसको त? भेजिटेटिभको अथवा एडभेन्टिटियस बडबाट। अब फ्रागमेन्टेसनमा कसरी हुन्छ भने, फ्रागमेन्टेसन मेथडबाट कसरी हुन्छ भन्दाखेरि जस्तै हामी मार्केन्सियामा पढ्यौँ कि जुन ओल्डर पार्टहरू हुन्छन् त्यो डाई र डिकेइङ हुँदै डाइकोटोमीसम्म पुग्छन् र तिनीहरू दुईवटा न्यू इन्डिभिजुअलमा डिभाइड हुन्छ। यसमा पनि त्यस्तै हो, फ्रागमेन्टेसनमा त्यही मेथड जो हो, के हेर्नु भन्न पर्दैन, यही हो। र एडभेन्टिटियसबाटमा हामीहरू त्यसमा के भनेको थियौँ भन्दाखेरि तिनीहरूको मदर प्लान्टबाट बडहरू के हुन्छन्? डिटेच हुन्छन् र त्यो बडहरू फेरि न्यू इन्डिभिजुअलमा डिभाइड हुन्छन्। यसमा पनि त्यही हो, यो पिनामा बडहरू हुन्छन् र त्यो बडहरू त्यो मेच्योर मदर प्लान्टबाट डिटेच हुन्छन् र न्यू इन्डिभिजुअलमा डिभाइड हुन्छन्। त्यसलाई हामीहरूले एडभेन्टिटियस बड भन्छौँ। र यस पछाडि हामीहरूले एसेक्सुअल रिप्रोडक्सन जुन हामीहरूले जान्नुपर्छ एकदम राम्ररी, यसको बारेमा मैले भन्छु। एसेक्सुअल रिप्रोडक्सन जुन छ, एसेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ त? कसरी हुन्छ? स्पोरबाट हुन्छ हैन, स्पोरबाट हुन्छ र स्पोरबाट हुन्छ र यो स्पोर जुन छ त्यो कस्तो हुन्छ? होमोस्पोरस हुन्छ। जुन स्पोरहरू प्रड्युस हुन्छ कस्तो हुन्छ? होमोस्पोरस हुन्छ। त्यस्तो स्पोर जुन सेम काइन्डको जुन प्रड्युस गरेको स्पोरहरू छन् त्यति सेम काइन्डको छन् भने, सेम छ, टाइप जुन छ सेम छ, स्ट्रक्चरहरू सेपहरू सेम छ भने त्यसलाई हाम्रो होमोस्पोरस भन्छौँ। र यस पछाडि हामीहरूले यसको एउटा कुनै स्ट्रक्चर हेर्छौँ भने, कस्तो देखिन्छ त्यो बनाउँछु मैले फिगर यसको। जस्तै एउटा कुनै स्ट्रक्चरलाई हेर्दाखेरि हामीहरूले यस्तो हेर्छौँ। हेर्नुहोस्, मैले जुन त्यो मेच्योर जुन पहिले यस्तो बनाएको थिएँ नि यो फर्नको, यो यता साइड साइडमा के थिए? किडनी सेपको सोरसहरू थिए हैन, किडनी सेपको यस्तो किडनी जस्तो बनाइदिनु, किडनी जस्तो सोरसहरू हुन्छन्। यो कसमा हुन्छ त? एसेक्सुअल रिप्रोडक्सन मेच्योर पिनामा हुन्छ, जुन पनि पिनामा हुन्न। यदि पिना जुन चाहिँ एकदम एडल्ट भइसकेछ, मेच्योर भइसकेछ, त्यति बेला मात्र यो एसेक्सुअल रिप्रोडक्सन हुन्छ। र अब यो सोरस हो, मतलब यो सोरसहरू हुन्। र यदि यो मैले सोरसलाई पर्ने गरी काटेँ है, यो सोरसलाई यो पर्ने गरी यसरी भर्टिकली यसरी काटेँ है, यसरी काट्दैछु, यसरी काट्दैछु, सोरस हो, यो पर्ने गरी यसरी काटेँ र काट्दाखेरि हामीहरूले के यस्तो स्ट्रक्चर हेर्छौँ, यस्तो स्ट्रक्चर हेर्छौँ। र यो स्ट्रक्चरले के भन्छ भन्दाखेरि, यो स्ट्रक्चरले के भन्छ, यो जुन यति पार्ट छ यो लिफ हो, अरू केही होइन, लिफ हो अथवा पिना हो। र यो स्ट्रक्चरमा यो जुन छ, यो पार्ट जुन छ यसलाई हामीले प्लासेन्टा भन्छौँ। यो सोलेन जस्तो पार्ट छ नि, यसलाई प्लासेन्टा भन्छौँ। र यो जुन छ स्पोरेन्जियम हो, स्पोरेन्जियम हो है, स्पोरेन्जियम हो। र यो जुन कभरिङ, यो स्पोरेन्जियमहरूलाई कभर गरेको छ, यसलाई हामीले के भन्छौँ? इन्डुसियम भन्छौँ है, इन्डुसियम भन्छौँ। र यसैलाई हामीहरूले हेरेर के त भन्न सक्छौँ, डिस्क्राइब के गर्न सक्छौँ? जस्तै यो एसेक्सुअल रिप्रोडक्सन स्पोरबाट हुन्छ, होमोस्पोरस हुन्छ, अनि त्यस पछाडि it is happen in mature pinna. अनि यति मात्र होइन, यिनीहरूको मिडरिबको साइड साइडमा सोरसहरू एरेन्ज भएका हुन्छन् र त्यो सोरसलाई हामीहरू भर्टिकल्ली काट्दाखेरि हामीहरूले के हेर्छौँ त? प्लासेन्टा हेर्छौँ, स्पोरेन्जियम हेर्छौँ र इन्डुसियम हेर्छौँ। यति मात्र भनिदिने। र indusium is covered by sporangium. स्पोरेन्जियमलाई अब हामीहरूले यदि म्याग्निफाइड गरेर हेऱ्यौँ भने त कस्तो देखिन्छ त? स्पोरेन्जियम कस्तो देखिन्छ त? यो स्पोरेन्जियमको स्ट्रक्चर हो। यो हामीहरूले कस्तो हेरिराखिन्छौँ? यो हामीहरूले एउटा ओभल सेपको, सिलिन्ड्रिकल सेपको र स्टाल्क भएको एउटा स्ट्रक्चर हेर्दैछौँ। र यसमा यो जुन पार्ट छ यसलाई हामीहरूले एनुलस भन्छौँ। के भन्छौँ? एनुलस भन्छौँ। र यो जुन पार्ट छ, यताको पार्ट छ, यसलाई हामीहरूले स्टोमियम भन्छौँ। के भन्छौँ? स्टोमियम भन्छौँ। र यो यति जुन पार्ट छ यसलाई हामीहरूले स्टाल्क भन्छौँ है, स्टाल्क भन्छौँ। र यसमा यो जुन यो पार्टहरू छन् यसलाई स्पोर भन्छौँ। स्पोरेन्जियममा यो हुन्छ। र एनुलस जुन छ त्यो कस्तो हुन्छ? थिक हुन्छ है, थिक हुन्छ। र स्टोमियम कस्तो हुन्छ? थिन हुन्छ, थिक वाल्ड हुन्छ है, थिक वाल्ड हुन्छ र थिन वाल्ड। जब यो स्पोरहरू मेच्योर हुन्छन् त्यति बेला यो स्टोमियमको पार्टलाई डिटेच गरेर अथवा बरस्ट गरेर फुट्छ र बरस्ट गरेर यिनीहरू बाहिर आउँछन् है। यति यसमा मात्र भन्ने हो यो स्पोरेन्जियममा। यो जर्मिनेसन अफ स्पोरमा हामीहरूले हेर्छौँ के त, जुन यो स्पोर त्यो स्पोरेन्जियमले के दियो? स्पोर दियो है। स्पोरेन्जियमले हेप्लोइड स्पोर दियो। स्पोर पहिला के हुन्छ? डिप्लोइड हुन्छ र त्यसले जब मिटोटिकली डिभाइड हुन्छ त्यो बरस्ट भएपछि त्यसले के दियो? हेप्लोइड स्पोर दियो। र यो हेप्लोइड स्पोर जुन आएछ यहाँ, यसले दुईटा लेयरले कभर गरेको हुन्छ। कुन कुन त? एउटा बाहिरको लेयर एक्जाइन र भित्रको लेयर यो इन्टाइन, यो दुईटा लेयरले कभर गरेको हुन्छ। र अब यस पछाडि यो जुन बाहिरको लेयर छ यसमा पानी भर्छ है, र पानी भरेपछि यो बाहिरको लेयर फुट्छ र फुटेपछि यो बाहिरको लेयर जुन छ लिबरेट गर्छ र बाहिरको लेयर यस्तै हुन्छ। र जुन यो भित्रको लेयर छ यो प्रोटोप्लाज्म, यसभित्र जुन प्रोटोप्लाज्म हुन्छ यो प्रोटोप्लाज्म सँगसँगै यो बाहिरतिर आउँछ, यसरी बाहिरतिर आउँछ है, यसरी बाहिरतिर आउँछ, यसरी बाहिरतिर आउँछ, यसको प्रोटोप्लाज्महरू यहाँ आउँछन् है। र त्यस पछाडि यसलाई हामीहरूले के भन्न थाल्छौँ? जाम ट्युब भन्छौँ। जाम ट्युब के भन्छौँ? जाम ट्युब भन्छौँ। अनि यस पछाडि यो जुन यो जाम ट्युब छ, यो जुन यो यस्तो स्ट्रक्चर बनेपछि यसमा दुईटा लेयरमा डिभाइड हुन्छ। जस्तै कि यो दुईटा लेयर यस्तो हुन्छन्, यो यस्तो हुन्छ, जस्तै यो भयो अनि फेरि है यस्तो यस्तो दुईटा लेयरमा डिभाइड हुन्छन्। यसलाई हामीले प्रोथेलस भन्छौँ। जुन लार्जर हुन्छ, यो लार्जर यदि गरायौँ यसलाई, यो जुन लार्जर हुन्छ यो लार्जरलाई हामीले प्रोथेलस भन्छौँ। Repeatedly larger part divides and form prothallus. र यो स्मलर पार्ट रिपिटेडली डिभाइड हुन्छ र बन्छ के त? राइजोइडल सेल भन्छ। के भन्छ? राइजोइडल सेल्स भन्छ।
र अब हामीहरूले यो एउटा कुनै प्रोथेलसलाई हेर्दाखेरि कस्तो देखिन्छ त भन्दाखेरि, कस्तो देखिन्छ भन्दाखेरि एउटा कुनै प्रोथेलसलाई हेर्दाखेरि त्यो प्रोथेलस जुन आयो नि त्यो कस्तो स्ट्रक्चरमा हुन्छ त? यसको स्ट्रक्चर यस्तो किडनी सेपको हुन्छ। कस्तो हुन्छ यो? किडनी सेपको स्ट्रक्चर हुन्छ। र यो है यहाँ के हुन्छन्? राइजोइडहरू हुन्छन् है, यसैको राइजोइडहरू हुन्। र यसमा डिफरेन्सिएटेड सेलहरू हुन्छन्, यो भित्र यस्तै सेलहरू हुन्छन्, बनाइदिने सेलहरू हुन्छन्। यो जर्मिनेसन अफ स्पोर भयो। अब हामीहरूले स्ट्रक्चर अफ प्रोथेलसको बारेमा एकदम डिटेल हेरौँ त। स्ट्रक्चर अफ प्रोथेलस कस्तो हुन्छ? स्ट्रक्चर अफ प्रोथेलस। यो स्ट्रक्चर हो प्रोथेलसको। अब यो स्ट्रक्चर हामीहरू कस्तो हेरिराखेका छौँ? एउटा हार्ट सेपको छ, फ्लेट छ हैन, यस्तो फ्लेट छ, जे हेर्दैछ त्यही भन्ने के फ्लेट छ, हार्ट सेपको छ, मल्टिसेलुलर छ। र यो मैले जुन यो स्ट्रक्चर बनाएको छु यसमा यहाँ सेभरल सेलहरू बनाएको छु। यिनीहरू सेलहरू जुन यसमा छन् नि त्यो ठिक हुन्छन् र मिडलतिर एकदम ठिक हुन्छन्, मिडलतिर एकदम ठिक हुन्छन्। हेर्नुहोस् न यहाँ र किनार किनारमा के भएको छ, एकदम मार्जिनतिर थिन भएको छ। र यो जुन छ पेरेन्काइमेटस सेलबाट कभर गरेको हुन्छ है। र अब यो यस्तो भएपछि यिनीहरू के हुन्छन्? यिनीहरू ग्रिन हुन्छन् है, यिनीहरू ग्रिन हुन्छन्। र यिनीहरू ग्रिन भएपछि यिनीहरू इन्डिपेन्डेन्ट भयो न्युट्रिसनको लागि र आफ्नो खाना आफै बनाउनको लागि हामीले के भन्छौँ? आउटोट्रपिक भन्छौँ, यो भन्न पाइयो। र यो जुन माथितिर हामी हेरिराखेका छौँ यो आर्किगोनियम हो। के हो? आर्किगोनियम हो। के हो? आर्किगोनियम हो। र यो जुन छ यसलाई हामीले एन्थ्रिडियम भन्छौँ। के भन्छौँ? एन्थ्रिडियम, एन्थ्रिडियम। र यो जुन यस्तो हामीले कन्स्ट्रिक्टेड रिजन हेर्दैछौँ यसलाई हामीले के भन्छौँ? एपिकल नोच भन्छौँ। के भन्छौँ? एपिकल नोच, एपिकल नोच। र यो एपिकल नोच जुन छ, एपिकल नोच जुन छ यो यहाँ यसको तलतिर जुन यो आर्किगोनियम छ नि यो म्युटोटिकली डिभाइड हुन्छ र यो एकदम माइटोटिकली डिभाइड हुन्छ र ग्रोइङ पोइन्ट जस्तो, मतलब ग्रोइङ सेलको रूपमा यो काम गर्छ। यो तलको यहाँ सेलहरू जुन हुन्छन् त्यो एपिकल नोच भन्दा तल त्यो ग्रोइङ सेलहरू हुन्छन्। र यो आर्किगोनियम र एन्थ्रिडियम दुइटै एउटै सिङ्गल प्रोथेलसमा भएको कारणले यसलाई हामीले के भन्न पायौँ? मोनोसियस अथवा बाइसेक्सुअल। यो कस्तो हुन्छ त? मोनोइसियस हुन्छन्, मोनोसियस हुन्छन्। र अब यस पछाडि हामीहरूले सेक्सुअल रिप्रोडक्सन हेर्छौँ। जुन यो प्रोथेलस छ नि ड्राइप्टेरिसको, त्यो मोनोसियस भन्यौँ। र यिनीहरूले के बियर गर्छन्? मेल सेक्स अर्गन र फिमेल सेक्स अर्गन है। है कतातिर त? भेन्ट्रलतिर, आफ्नो भुँडीतिर, हामीहरूले भन्दाखेरि यिनीहरू भुँडीतिर अथवा भेन्ट्रल सर्फेसतिर। अब यिनीहरूको सेक्सुअल रिप्रोडक्सनको कुरा गर्दाखेरि पहिला कुरा हामीले के गर्ने? एन्थ्रिडियम, एन्थ्रिडियम सेक्सुअल रिप्रोडक्सनको कुरा गर्दैछु, एन्थ्रिडियम। र यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि यसमा पाँचवटा यस्तो क्याप, यस्तो दुईवटा रिङ अनि बिचमा यो क्याप सेल अनि दुईवटा यो रिङ है। र यो भित्र के हुन्छन् त? एन्ड्रोसाइट सेलहरू हुन्छन्, एन्ड्रोसाइट सेलहरू हुन्छन्। अब मैले यो जुन बनाएको छु यो एन्थ्रिडियमको स्ट्रक्चर हो। र एन्थ्रिडियमले के दिन्छ? एन्थ्रोजोइड हुन्छ जुन एकदम फ्लाजेलाहरू मल्टिफ्लाजिलेटेड हुन्छन्। के हुन्छन्? मल्टिफ्लाजिलेटेड हुन्छन् है। यो के हो? एन्थ्रोजोइड हो, एन्थेरोजोइड हो। र यो के हो? एन्थेरिडियम हो। यो के हो? एन्थेरिडियम हो। र यो हामीहरूले यहाँ के हेरिराखेका छौँ? यो पहिलो रिङ के हेरिराखेका छौँ? पहिलो रिङ। अनि यस पछाडि यो हामीले सेकेन्ड रिङ र यो के हेर्दैछौँ? क्याप्सेल। र यो जुन छ नि यो एन्ड्रोसाइट सेल्सहरू हेर्दैछौँ। र अब मैले के भन्छु यसमा कसरी डिस्क्राइब गर्न सक्छौँ भन्दाखेरि यो मेल सेक्स अर्गन कतातिर हुन्छ? भेन्ट्रल सर्फेसतिर हुन्छ, प्रोथेलसको भेन्ट्रल सर्फेसतिर हुन्छ। र कतातिर हुन्छ? पोस्टेरियर एन्डतिर हुन्छ, त्यसमा हेऱ्यौँ। र यिनीहरू कस्तो हुन्छन्? स्मल हुन्छन्, सानो हुन्छन् र सेसाइल हुन्छन् है। र यिनीहरूले single layer of jacket wall चाहिँ हेर न, सिङ्गल लेयर अफ ज्याकेट वालले कभर गरेको छ। र यसमा कभर गर्दाखेरि यसमा दुईवटा रिङ हुन्छ, यो फर्स्ट रिङ, सेकेन्ड रिङ र एउटा क्याप सेल हुन्छ। र यसभित्र एन्ड्रोसाइट सेलहरू, न्युमरस एन्ड्रोसाइट सेलहरू हुन्छन्।
अब एन्थ्रोजोइड कसरी निस्किन्छ भन्दाखेरि यो जुन सिङ्गल लेयर ज्याकेट वाल छ नि, जब यसभित्र पानीहरू भर्छन्, पानीहरू भरेपछि यो के हुन्छ, पानी भरेपछि यसमा प्रेसर एक्जर्ट हुन्छ र स्वेलअप हुन्छ, फुलिन्छ। फुलेपछि प्रेसर एक्जर्ट हुन्छ र त्यस पछाडि त्यो जुन बर्स्ट भएपछि तिनीहरूले के यो स्पोर जुन छ, यो एन्ड्रोसाइट सेलहरू छ, एन्ड्रोसाइट सेलहरूले एन्थ्रोजोइड निकाल्छन् है, यसरी भएको। र अब एन्थ्रिडियम पछि हामीहरूले आर्किगोनियम हेर्छौँ भने आर्किगोनियम, अब यो आर्किगोनियमको स्ट्रक्चर हामीले मर्केन्सिया एकदम सेम मर्केन्सिया जस्तै हो, केही केही कुरा मात्र फरक छ। जस्तै यो आर्किगोनियमको स्ट्रक्चर, मैले यो आर्किगोनियमको स्ट्रक्चर बनाउँदैछु, चारवटा हुन्छ, यो भनेको एक सेल भयो, अनि भने पछाडि यहाँ एउटा यहाँ गरिदिउँ, एउटा यहाँ गरिदिउँ, एउटा यहाँ गरिदिउँ, यहाँ क्याप सेलहरू यसरी गरेर गरौँ न, क्याप सेल। अब यतातिर यस्तो रुक्नुहोस् है, म ड्रइङ गराउँदैछु। यो जुन यो माथि बनाउँदैछु यो सेलहरू हुन्, के हुन्? सेलहरू हुन्। अब यो जुन यसरी यो जुन मैले बनाएको छु नि, यसमा हामीहरूले यसरी यहाँ तलसम्म यस्तो लिएर आउने, यो जुन बनाएको छु तलसम्म लिएर आउने, र यो यताको जुन यो भाग छ यो मार्केन्सियामा भेन्टर भनेको थियौँ, यहाँ पनि भेन्टर हो। र यो पार्टलाई हामीले नेक भन्छौँ, के भन्छौँ? नेक भन्छौँ। र यो जुन यो छ यो इग सेल हो है, यो इग सेल हो। र यो जति जुन यो छ नि यसमा यो भिसिसी हो, भेन्ट्रल क्यानल सेल हो है, यो 4 देखि 6 सम्म हुन्छ। र यो नेक क्यानल सेल यो एनसिसी हो, र यो क्याप सेल हो है, क्याप सेल हो, क्याप सेल हो। अब यसमा हुन्छ के त, जुन यो फिमेल सेक्स अर्गन हामीहरू प्रोथेलसमा कतातिर हेरेको थियौँ, एन्टेरियर साइडतिर हेरेको थियौँ होइन, एन्टेरियर साइडतिर हेरेको थियौँ। यिनीहरू पनि सानो हुन्छन् र यिनीहरू कस्तो सेपको छ, यो फ्लास्क सेपको छ होइन। र यिनीहरू सोलेन पार्ट भेन्टर भन्ने, र यो जुन इलोङ्गेटेड पार्ट छ त्यसलाई हामीले के भन्ने, नेक पार्ट भन्ने होइन। अब यसमा हुन्छ के त भन्दाखेरि यसमा जब यो सिङ्गल लेयर ज्याकेट वालले कभर गरेको हुन्छ, कसरी कभर गरेको हुन्छ, सिङ्गल लेयर ज्याकेट वालले कभर गरेको हुन्छ। र जब यो नेक क्यानल सेल र भिसिसी जुन छ के हुन्छ, यिनीहरू डिजेनेरेट हुन्छ र यिनीहरू म्युसिलेजमा कन्भर्ट हुन्छन्। र म्युसिलेजमा कन्भर्ट भएपछि यसको जुन ज्याकेट लेयर छ त्यसले के गर्छ, वाटरलाई एब्जर्ब गर्छ र यो स्वेलअप हुन्छ। र स्वेलअप भएपछि यसले प्रेसर एक्सर्ट गर्छ र यो क्याप सेललाई के गर्छ, क्याप सेललाई फोडेर एउटा पाथवे बनाउँछ। र यो एन्थ्रोजोइडहरू जुन त्यहाँबाट एन्थ्रिडियमबाट एन्थ्रोजोइडहरू निस्केको थिए, अब फर्टिलाइजेसनको भन्दैछु, फर्टिलाइजेसन कसरी हुन्छ, त्यो एन्थ्रोजोइडहरू यो पाथवे थ्रु यो न्युमरस एन्थ्रोजोइडहरू आउँछन्, तर जब फर्टिलाइज हुन्छ त एउटा मात्र फर्टिलाइज हुन्छ र त्यो फर्टिलाइजेसनको प्रक्रियालाई हामीले फर्टिलाइजेसन भन्छन्। यसरी यिनीहरूको फर्टिलाइजेसन हुन्छ है। र त्यो फर्टिलाइजेसन भएपछि जाइगोट बन्छ। अब जाइगोट यसमा एम्ब्रियोनिक स्टेज हुन्छ, मर्केन्सियामा थिएन, स्पाइरोगाइरामा एम्ब्रियोनिक स्टेज एब्सेन्ट थियो, यसमा तर हुन्छ। मर्केन्सियामा एम्ब्रियोनिक स्टेज हुन्छ, मैले रङ भने सरी, स्पाइरोगाइरामा मात्र हुँदैन एम्ब्रियोनिक स्टेज। अब यो इम्ब्रियो कसरी डेभलप हुन्छ भन्दाखेरि, इम्ब्रियो कसरी डेभलप, जुन यो जाइगोट आएछ, यहाँ जाइगोट आयो है, यो जाइगोट जुन छ डिभाइड हुन्छ है, माइटोटिकली डिभाइड हुन्छ दुईवटा सेलमा, इपिबेसल सेल र हाइपोबेसल सेल, इपिबेसल सेल र हाइपोबेसल सेलमा डिभाइड हुन्छ। यो हामीहरूले माथिकोलाई इपिबेसल सेल भन्छौँ, इपिबेसल सेल भन्छौँ र तलकोलाई हाइपोबेसल सेल भन्छौँ। कुन सेल भन्छौँ? हाइपोबेसल सेल भन्छौँ भनेर बुझ्ने। अब यिनीहरू त्यस पछाडि यिनीहरू फेरि अन्डरगो फर्दर डिभिजनमा जान्छन् र यिनीहरूले अक्टेन्ट स्टेजमा पुग्छ, मतलब अक्टेन्ट सेपको बनाउँछन्। जस्तै यो मैले यहाँ बनाउँछु यसरी, यो चारवटा चारवटा, मतलब यो अगाडि चारवटा र उता पनि त चारवटा छ, त्यसैले यो ओक्टेन्टहरू हुन्छन्, ओक्टेन्ट जस्तो हुन्छन्। र त्यस पछाडि हामीहरूले अब यो सबै कुरा कहाँ कसभित्र भइराखेको छ? जुन यो प्रोथेलस छ, त्यो प्रोथेलसभित्र भइराखेको छ कि नै? जब यो प्रोथेलसभित्र भइराखेको छ त हामीहरूले के बुझ्न पर्यो यसको? अब प्रोथेलसमा जुन यो यङ स्पोरोफाइट छ नि, त्यो ग्यामेटोफाइटमा डिपेन्ड हुन्छ न्युट्रिसनको लागि र अर्ली स्टेजमा त्यसले रुट सिस्टम डेभलप गर्छ है र बिकम इन्डिपेन्डेन्ट हुन्छ। अब मैले यहाँ बिर्सेछु भन्न, जुन यो इपिबेसल सेल छ र यो हाइपोबेसल छ, यो हाइपोबेसल सेल तलतिर जान्छ र यो के बन्छ? रुट बन्छ, रुट बन्छ। र यो इपिबेसल सेल माथितिर जान्छ र यो के बन्छ? स्टेम बन्छ र लिफ बन्छ है। अब यसको हामीहरूले प्रोथेलसमा कसरी स्ट्रक्चर कसरी देखाउन सक्छौँ भन्दाखेरि सबै कुरा कसभित्र भइरहेको छ? प्रोथेलसभित्र भइरहेको छ, होइन? प्रोथेलसभित्र भइरहेको छ भने पछाडि यहाँ एउटा कुनै अब फर्न डेभलप भयो। यो फर्नको सुरुको यङ्गर स्टेज जस्तै बताइदिउँ, देखाइदिउँ। यो तलकोलाई हामीले फुट भनिदिउँ, फुटमा अथवा रुटमा, र यो यङ स्पोरोफाइट बनेर रेडी भयो है, स्पोरोफाइट। र यो अब फेरि के बन्छ? यो लिफ बन्छ, लिफ बन्छ र स्टेम बन्छ है। अब यसरी बुझ्ने हो, इम्ब्रियोनिक डेभलपमेन्ट यसरी हुन्छ भनेर याद मतलब बुझिदिने। अब यस पछाडि हामीहरूले अब यसको लाइफ साइकल कसरी हुन्छ, जुन मैले सुरुबाटै यहाँसम्मको कुराहरू भने त्यही घुमाई फिराएर हामीहरूले अब भन्नुपर्ने हो। त भन्ने कसरी म भन्छु है। अब मैले समराइज यस च्याप्टरलाई गर्छु। हामीहरू ड्राइप्टेरिस पढ्दाखेरि हामीहरूले यसको अकुरेन्स कहाँ पढ्यौँ? मोइस्ट सेडी प्लेसमा यिनीहरू पाइन्छन्, होइन? अब यस पछाडि हामीहरूले के भनेको थियौँ? रिप्रोडक्सनको बारेमा भनेको थियौँ। भेजिटेटिभ रिप्रोडक्सन र भेजिटेटिभ रिप्रोडक्सनमा फ्रागमेन्टेसन र एडभेन्टिसियसबाट भनेको थियौँ। फ्रागमेन्टेसनमा यिनीहरूमा फ्रागमेन्टहरू जुन यो डाइडिकोइङ पार्ट हुँदै डाइकोटोमीसम्म पुग्छ र दुईवटा इन्डिभिजुअलमा डिभाइड हुन्छ, त्यो हो फ्रागमेन्टेसन। र एडभेन्टिसियस भनेको यसको पिन्नामा बडहरू हुन्छन् र त्यो बडहरू मेच्योर भएपछि त्यो मदर थ्यालसबाट, मदरबाट डिटेच हुन्छन् र न्यू इन्डिभिजुअल फर्मेसन हुन्छ र यसलाई हामीहरूले एडभेन्टिसियस भनेर भन्छौँ। र हामीहरूले एसेक्सुअल रिप्रोडक्सन पढ्दाखेरि हामीले के भनौँ? यिनीहरू स्पोरबाट हुन्छन् र स्पोरबाट मात्र हुँदैन, यिनीहरू स्पोर भएपछि जुन स्पोर हुन्छ त्यो होमोस्पोरस हुन्छ है, होमोस्पोरस हुन्छ। र यो होमोस्पोरस भनेको यिनीहरूको स्पोर सेम काइन्ड्सको हुन्छ र हामीहरू त्यो मेच्योर पिना अरू कुनै पिनामा हुन्न, मेच्योर पिनामा हुन्छ। र मेच्योर पिनालाई हामीहरूले सोरस पर्ने गरी काट्छौँ भने, हामीहरूले सोरसलाई पर्ने गरी काट्छौँ भने त्यहाँ हामीहरूले प्लासेन्टा, स्पोरेन्जियम र अर्को के हेरेको थियौँ? प्लासेन्टा अनि इन्डुसियम है, प्लासेन्टा, स्पोरेन्जियम र इन्डुसियम। अब मैले भनेको थिएँ कि यिनीहरू प्लासेन्टा सोलेन सेपको हुन्छ र इन्डुसियमले स्पोरेन्जियमलाई कभर गरेको हुन्छ र एउटा कुनै त्यहाँको स्पोरेन्जियम न्युमरस हुन्छन् है, नम्बर फिक्स हुन्न, न्युमरस हुन्छन्। र त्यो न्युमरस स्पोरेन्जियममा एउटा कुनै स्पोरेन्जियम हेर्दाखेरि हामीहरूले त्यसमा के हेर्छौँ त? एउटा कुनै स्पोरेन्जियमलाई हेर्दाखेरि हामीहरूले त्यसमा के हेर्छौँ भने पछाडि दिमागमा फिगर आउन पऱ्यो के। फिगर यदि आएछ भने भन्न सक्नुहुन्छ, यदि दिमागमा फिगर आएन भने भन्न सक्नुहुन्न। भन्दाखेरि तिनीहरूको स्पोरेन्जियम मैले भन्दैछु है, स्पोरेन्जियम जुन छ यो स्पोरेन्जियममा हामीहरूले के हेर्दै थियौँ? कस्तो थियो स्पोरेन्जियम? एउटा यसमा स्टाल्क थियो, सिलिन्डर सेपको थियो, ओभल थियो होइन, मैले त्यही त भनेको थिएँ। अनि त्यसमा एनुलस र स्टोमियमको कुरा गरेको थिएँ मैले। एनुलस जुन छ त्यो थिक वाल्ड हुन्छ र स्टोमियम जुन छ त्यो कस्तो हुन्छ? थिन हुन्छ। अब एनुलस थिक भएको कारणले यो फुट्दैन र स्टोमियम थिन भएको कारणले त्यो फुट्न सक्छ। र जब त्यो मेच्योर हुन्छ स्पोरहरू, त्योभित्र जुन स्पोरहरू हुन्छन् तिनीहरू मेच्योर हुन्छन् र मेच्योर भएपछि त्यो मेच्योर भएपछि त्यो यसले स्टोमियमलाई फोडिदिन्छ र फोडेपछि यिनीहरू बाहिर आउँछन् र बाहिर आएपछि यिनीहरूले के गर्छन् त? जर्मिनेसन गर्छन् होइन, स्पोरको जर्मिनेसन हुन्छ। अब यो जर्मिनेसन कसरी हुन्छ त भन्दाखेरि जुन यो स्पोर आयो त्यसको बाहिर लेयरमा एक्जाइन र इन्टाइन मैले कुरा गरेको थिएँ र एक्जाइनले पानी एब्जर्ब गर्छ, स्वेलअप हुन्छ र त्यो फेरि फुट्छ र त्यो प्रोटोप्लाज्मिक कन्टेन्ट जुन इन्टाइनको हुन्छ त्यो सही दुईवटा लेयरमा डिभाइड हुन्छ र त्यो दुईवटा लेयरको जुन त्यो लार्जर हुन्छ त्यो प्रोथेलसमा बदलिन्छ र स्मलर जुन छ त्यो कसमा बदलिन्छ? राइजोइडमा बदलिन्छ। र हामीहरूले कुनै एउटा प्रोथेलसलाई हेर्दाखेरि हामीहरूले त्यसमा के हेरेको थियौँ? आर्किगोनियम पनि हेरेको थियौँ, एन्थ्रिडियम पनि हेरेको थियौँ होइन, एन्थ्रिडियम, आर्किगोनियम। अनि त्यस पछाडि हामीहरूले त्यसमा अरू के हेरेको थियौँ भन्दाखेरि त्यहाँ थिक वाल्डको जुन सेलहरू हुन्छन् त्यो बिचमा हुन्छन् र थिन वाल सेलहरू त्यो मार्जिनतिर हुन्छन्। र यसरी हेर्दाखेरि त्यसमा राइजोइडहरू पनि हेरेको थियौँ। यही सबै जुन हेरेको थियौँ त्यही भन्ने हो कि सानोमा सानोमा भन्ने, ठुलो भन्दैन। अब यस पछाडि हामीहरूले सेक्सुअल रिप्रोडक्सनतिर आऊँ।
अब सेक्सुअल रिप्रोडक्सन कसरी गर्छ त यसले भन्दाखेरि यसको सेक्सुअल रिप्रोडक्सन एन्थ्रिडियम र एन्थ्रोजोइडबाट सुरु गर्ने, जुन हामीले यिनीहरू मोनोसियस हुन्छ त्यो कुरा भन्ने। यिनीहरूले सेक्सुअल रिप्रोडक्सन एन्थ्रिडियमले एन्थ्रोजोइड निकाल्छ। कसरी निकाल्छ? यसमा त्यो एन्ड्रोसाइट सेलहरू रिङ सेल र क्याप सेलभित्र पानी एब्जर्ब हुन्छ, पानी एब्जर्ब स्वेल हुन्छ, फुट्छ र एन्थ्रोजोइड निकाल्छ, होइन? अनि एन्थ्रोजोइड यसरी निक्ल्यो। र आर्किगोनियममा के भनेको थियौँ? आर्किगोनियममा जुन छ यसमा भेन्टर रिजन र नेक रिजन भनेको थियौँ। भेन्टर रिजनतिर इग सेल हुन्छ र नेक रिजनतिर क्याप सेल र एनसिसी र भिसिसी हुन्छ। जब जब एनसिसी र भिसिसी डिजेनेरेट हुन्छ, म्युसिलेज फर्मेसन हुन्छ र म्युसिलेज फर्मेसन चाहिँ ज्याकेट वालले वाटर एब्जर्ब गर्छ। त्यो एउटा वाटर एब्जर्ब गरेपछि त्यो क्याप सेल छ त्यो फुट्छ, फुटेपछि त्यसमा एउटा पाथवे बन्छ र त्यो एन्थ्रोजोइडहरू त्यो पाथवे सँगसँगै तिनीहरू कहाँ पुग्छन्? इग सेलसम्म पुग्छन्, होइन? अनि इग सेलसम्म पुगिसकेपछि यिनीहरूले जाइगोट बनाउँछन्। जाइगोट बनाएपछि यिनीहरूले त्यो जाइगोटलाई एकदम माइटोटिकली डिभाइड गर्छन्, होइन? अब माइटोटिकली डिभाइड गरेपछि मैले के भनेको थिएँ? माइटोटिकली डिभाइड गर्छन् र फर्टिलाइजेसन भएपछि जाइगोट बन्यो, माइटोटिकली डिभाइड भयो र इपिबेसल र हाइपोबेसलमा फर्मेसन हुन्छ। र तिनीहरू फेरि डिभाइड र रिडिभाइड भएपछि यिनीहरूले अक्टेन्ट स्टेज बनाउँछन्। अक्टेन्ट स्टेज त्यस्तो स्टेज जसमा 8वटा सेलमा फर्मेसन हुन्छ। भन्दाखेरि अगाडितिर हेर्दाखेरि चारवटा चारवटा गर्दाखेरि उता 8वटा भयो कि यतातिर र यतातिर, यतातिर र यतातिर, यो यस्तो यदि छ भने यहाँ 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 चार, यतातिर पनि त हुन्छ, यहाँ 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 चार, यो 8वटा। अनि त्यो इपिबेसल जुन छ त्यो डिभाइड भएर डिभाइड र डिभाइड भएर के बन्छ? स्टिम र लिफ बन्छ। र जुन त्यो हाइपोबेसल छ त्यो तलतिर जान्छ र के बन्छ? रुट बन्छ र फुट बन्छ, होइन? अब यसको हामीहरू लाइफ साइकलको फिगर कस्तो हुन्छ भनेर हेरौँ है। यो जुन स्ट्रक्चर मैले बनाएको छु यो कसको लाइफ साइकल हो? यो सबै फिगरहरू ड्राइप्टेरिसको लाइफ साइकललाई जनाउँछ। अब मैले यसमा गरेको के छु भने एउटा फर्नको एउटा ड्राइप्टेरिस लिएछु है, यो फर्न हो र यो फर्नलाई यसमा के हुन्छ? सोरसहरू हुन्छन् यो पिन्नामा, र यो पिन्नामा सोरसहरू हुन्छन् भन्दाखेरि यसरी देखाएँ र यो सोरसलाई पर्ने गरी काट्दाखेरि हामीले यस्तो स्ट्रक्चर पाउँछौँ र यसमा स्पोरेन्जियम र इन्डुसियम र यो प्लासेन्टाहरू हुन्छ। यो स्पोरेन्जियमको स्ट्रक्चर यस्तो भयो, होइन? यस्तो स्ट्रक्चरको हुन्छ। अनि त्यस पछाडि हामीहरूले यो स्पोरेन्जियमलाई जर्मिनेसन अफ स्पोरमा के भएको थियो? यसमा पानीहरू भरेको थियो, एक्जाइन लेयर र इन्टाइन लेयर भनेको थिएन। इन्टाइन लेयर प्रोटोप्लाज्मिक कन्टेन्टसँग बाहिर आउँछ र त्यसमा दुईवटा लेयरमा डिभाइड हुन्छ र त्यो दुईवटा लेयरमा जुन त्यो बाहिरको लार्जर लेयर हुन्छ त्यो प्रोथेलसमा डिभाइड हुन्छ र स्मलर लेयर जुन छ भित्रको त्यो राइजोइडमा डिभाइड हुन्छ। या यो प्रोथेलस, यो के हो? प्रोथेलस हो। र प्रोथेलसमा एन्थ्रिडियम पनि हुन्छ, आर्किगोनियम हुन्छ। एन्थ्रिडियम कतातिर हुन्छ? पोस्टेरियरतिर हुन्छ र यसबाट यस्तो स्ट्रक्चर आयो र यसले के दिन्छ? एन्थ्रोजोइड दिन्छ। र अर्किगोनियम एन्टेरियरतिर हुन्छ र यसले के दियो? यस्तो आर्किगोनियम बन्छ, होइन? आर्किगोनियम बन्यो र आर्किगोनियम र यो एन्थ्रोजोइडहरू जब फ्युज हुन्छ त के बन्यो? जाइगोट हो। के हो? जाइगोट हो है। यिनीहरू कस्तो हुन्छ? 2n हुन्छन् र यिनीहरू के हुन्छन्? एन हुन्छन्, ग्यामेटोफाइटिक। यो बुझ्ने, यिनीहरू टु जाइगोट पछि त 2n आउँछ भने पछाडि यति यहाँसम्म के हुन्छन्? 2n हुन्छ। र यस पछाडि यो जुन बनेछ यो जर्मिनेसन अफ स्पोर जुन छ यो के हुन्छ? यो स्पोरो ग्यामेटोफाइटिक हुन्छ। भने पछाडि यो जुन छ फेरि हामीले अक्टेन्ट स्टेजहरू भनेको थियौँ, त्यहाँ यिनीहरूले अक्टेन्ट स्टेज फर्मेसन गर्छन् र अक्टेन्ट स्टेज फर्मेसन गरेपछि यिनीहरूले जुन हाइपोबेसल र इपिबेसल, पहिला त मैले भनेको थिएँ कि यिनीहरूले पानीहरू भर्छन्, पानी भरेपछि यसमा डिभाइड र डिभाइड माइटोटिकली डिभाइड हुन्छ र दुईवटा सेलमा बन्छ, इपिबेसल र हाइपोबेसल। इपिबेसल जुन छ त्यो माथितिर जान्छ, त्यसरी रुट र स्टिममा डेभलप, रुट र होइन लिफ र स्टिममा डेभलप गर्छ र इपिबेसल त्यो तलतिर आउँछ र फुट र रुटमा डेभलप हुन्छ। र यसरी भन्दै गर्दाखेरि हामीहरूले एउटा फेरि यही लाइफ साइकल चल्छ र यसरी यिनीहरूको लाइफ साइकल कम्प्लिट हुन्छ। र यो अल्टरनेसन अफ जेनेरेसन सो गर्छन् कि नै? गर्छन्, किनभने यस्तो यो स्पोरोफाइटिक भयो र यो के भयो? यो ग्यामेटोफाइटिक भयो। भने पछाडि यिनीहरूले के गर्छन्? अल्टरनेसन अफ जेनेरेसन सुरु गर्छन्। र हामीहरूले यसको लाइफ साइकल लेख्दाखेरि या त हामीहरूले यहाँबाट सुरु गरौँ र या त हामीहरूले यो जर्मिनेसन अफ स्पोरबाट सुरु गरौँ, जहाँबाट सुरु गर्दा मिल्छ। सुरु गर्दाखेरि राम्रो हुन्छ कि यो यहाँबाट स्पोरोफाइटिक स्टेपबाट सुरु गर, किनभने स्पोरोफाइटिक स्टेपबाट सुरु गर्दाखेरि हामीहरूले यो एकदम राम्ररी मतलब यहाँ फेरि यो आउँछ, यो आउँछ, जहाँबाट सुरु गर्दा पनि मिल्छ, तर मेरो विचारमा यहाँबाट जाइगोटबाट सुरु गर्दा राम्रो हुन्छ। यसरी बनाउँदाखेरि एकदम लाग्छ कि यहाँ ठिकै छ। ल, आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा हामीहरू भेटौँला। Thank you for watching my video.